कल्पना गर्नुहोस्, रातको 2 बजेको छ, बाहिर मुसलधार वर्षा भइरहेको छ, अचानक पहिरो खस्यो वा बाढी घरसम्म आइपुग्यो। यस्तो अवस्थामा तपाईँ सबभन्दा पहिले के गर्नुहुन्छ? सायद तपाईँले आपतकालीन नम्बरमा फोन गर्नुहुन्छ, तर यदि तपाईँले अझै 1149 डायल गर्नुभयो भने तपाईँले पुरानो नम्बरमा फोन गर्दै हुनुहुन्छ। किनभने नेपाल सरकारले अब 1149 हटाएर 1234 लाई नयाँ आधिकारिक विपद टोल–फ्री नम्बर बनाएको छ। तर यो केवल नम्बर परिवर्तन होइन, यसको पछाडि सरकारले विपद व्यवस्थापन प्रणालीमै परिवर्तन गर्ने प्रयास गरेको छ। आजको भिडियोमा तथ्यका आधारमा बुझौँ, 1234 किन आयो, यसले के परिवर्तन गर्छ र यो जानकारी प्रत्येक नेपालीले किन जान्नु पर्छ। गृह मन्त्रालयले जारी गरेको आधिकारिक प्रेस विज्ञप्ति अनुसार 2083 असार 26 गतेदेखि विपद सम्बन्धी पुरानो टोल–फ्री नम्बर 1149 को स्थानमा 1234 लागू गरेको हो। अब बाढी, पहिरो, चट्याङ, भूकम्प वा अन्य कुनै पनि विपदको बेला नागरिकले 1234मा निशुल्क फोन गरेर सहयोग माग्न सक्नुहुन्छन्। तर वास्तविक परिवर्तन नम्बरभन्दा पनि फोन कहाँ पुग्छ भन्ने व्यवस्थामा भएको छ। अब मानौ तपाईँ काठमाडौँमा हुनुहुन्छ। यदि तपाईँले 1234मा फोन गर्नुभयो भने तपाईँको फोन सिधै राष्ट्रिय आपतकालीन कार्यालय सञ्चालन केन्द्र NEOC सिंहदरबारमा पुग्नेछन्। तर यदि तपाईँ झापा, दाङ, कैलाली, जुम्ला, डोटी वा अन्य नेपालको कुनै जिल्लामा हुनुहुन्छ भने त्यस अवस्थामा तपाईँको फोन त्यही जिल्लाको जिल्ला आपतकालीन कार्यालय सञ्चालन केन्द्र DECO मा स्वतः पुग्नेछन्। यसलाई रुटिङ सिस्टम भनिन्छन्। यसको अर्थ तपाईँले काठमाडौँमा बस्ने कसैलाई फोन गर्दिन भन्नु पर्दैन, सूचना सिधै स्थानीय उद्धार संयन्त्रसम्म पुग्ने व्यवस्था गरिएको छन्। यदि यो प्रणाली प्रभावकारी रूपमा सञ्चालन भयो भने आपतकालीन अवस्थामा प्रतिक्रिया दिने समय घट्न सक्छ। अब प्रश्न उठ्छन्, अहिले नै किन? यसको उत्तर सरकारले अघि सारेको डेलिभरी बेस्ड गभर्नेन्स अवधारणा छ। मन्त्री परिषदको 2082 चैत्र 13 गतेको निर्णय अनुसार सरकारी सेवालाई नागरिकसम्म छिट्टो र प्रभावकारी रूपमा पुर्याउने लक्ष्य राखेको छ। त्यसअनुसार देशका 77वटै जिल्लामा 24 घण्टा सञ्चालन हुने विपद कल सेन्टर स्थापना गरेको हो। अर्थात् अब विपदको सूचना केन्द्रमा मात्र होइन, स्थानीयसम्म पनि छिट्टो पुग्ने संरचना बनाएको छ। तर एउटा कुरा याद राख्नुपर्छ, कुनै पनि प्रणाली सफल हुन्छ कि हुँदैन भन्ने कुरा त्यो कागजमा लेखेको छ कि छैन भन्ने होइन, व्यवहारमा कति प्रभावकारी रूपमा लागू हुन्छ भन्नेमा निर्भर गर्छ। आजको भिडियोबाट सम्झाउनु पर्ने 5 मुख्य कुरा। नम्बर 1, अब 1149 होइन, 1234 आधिकारिक टोल–फ्री नम्बर हो। यो व्यवस्था 2083 असार 26 गते लागू भएको हो। काठमाडौं उपत्यकाबाट फोन गर्दा NECO मा पुग्छ भने अन्य 74 जिल्लाबाट फोन गर्दा सम्बन्धित DECO मा पुग्छन्। उद्देश्य भनेको विपदको समयमा नागरिकलाई छिटो, स्थानीय र प्रभावकारी सेवा उपलब्ध गराउनु हो। यदि तपाईँले आज एउटा कुरा मात्र सम्झनुभयो भने त्यो हो 1234 नम्बर सम्झनुहोस्। सायद कुनै दिन यही जानकारीले तपाईँको परिवारको वा अन्य कसैको जीवन बाँच्न मद्दत गर्न सक्छन्। यदि तपाईँलाई यस्तै तथ्यमा आधारित करेन्ट अफेयर्स एक्सप्लेन भिडियोहरू मनपर्छ भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र अर्को विश्लेषणात्मक भिडियोको लागि भिडियोमा फेरि हामी भेट हुनेछौँ। धन्यवाद।